Difference between international law and municipal law. राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय कानुन बीचको विभिन्न किसिमका भिन्नता पाइन्छ, जसका प्रमुख भिन्नताहरू नम्बर 1 मा रहेको छ, राष्ट्रिय या नागरिक कानुन कुनै सार्वभौमसत्ता राज्यद्वारा आफ्नो राज्यको हित र नागरिकको भलाइका लागि बनाई लागू गरिएको हुन्छ भने सार्वजनिक अन्तर्राष्ट्रिय कानुन कुनै पनि निश्चित राज्यका लागि वा सीमित नागरिकको हितका लागि मात्र बनाई लागू गरिएको हुँदैन। नम्बर 2 मा राष्ट्रिय कानुनले कुनै एउटा राज्यभित्रका राज्य वा नागरिक बीचको तथा नागरिक नागरिक बीचको सम्बन्धलाई मात्र सञ्चालन र व्यवस्थित गरेको हुन्छ भने अन्तर्राष्ट्रिय कानुनले राज्यभित्रको सम्बन्ध होइन कि अन्तर्राष्ट्रिय क्षेत्रमा अन्तर्राष्ट्रिय सम्बन्धलाई सञ्चालन र व्यवस्थित गरेको हुन्छ। राष्ट्रिय कानुनको विषय र राज्य, राष्ट्रिय कानुनको विषय राज्य, अन्तर सरकारी संस्था र मान्यता पाएका गैर राज्य निकाय पर्दछन्। राष्ट्रिय कानुनको निर्माता राष्ट्रिय व्यवस्थापिका हो भने व्यवस्थापिका हो। जनप्रतिनिधिबाट बनेको व्यवस्थापिकाले नै राष्ट्रिय कानुन बनाउने र संशोधन गर्ने र खारेज गर्ने गर्छ भने अन्तर्राष्ट्रिय कानुन बनाउने त्यस्तो कुनै निश्चित संस्था छैन। त्यसैले अन्तर्राष्ट्रिय कानुन भनेको सहभागी राज्यहरूको आपसी सहमतिको परिमाण हो। नम्बर 5 मा राष्ट्रिय कानुनमा एकरूपता रहँदैन, किनकि प्रत्येक देशमा कानुन बनाउने आफ्नै व्यवस्थापिका हुन्छ र तिनले आफ्नो देशका लागि कानुन बनाउँछन्। त्यसैले त्यो कानुन राज्यपछि नै फरक फरक हुन्छ भने अन्तर्राष्ट्रिय कानुनमा त्यस्तो विविधता होइन, एकरूपता रहन्छ। नम्बर 6 मा राष्ट्रिय कानुनको कार्यान्वयन तथा कानुनलाई प्रभावकारी रूपमा लागू गर्ने कार्यका लागि शक्तिशाली अदालत प्रणाली रहेको हुन्छ भने जसले चाहिँ त्यस देशको संविधान, नागरिकको स्वतन्त्रता र कानुनको शासनको धारणा अनुरूप व्यवहार गर्छ। तर अन्तर्राष्ट्रिय सम्बन्धमा अन्तर्राष्ट्रिय न्यायालय भए तापनि यो त्यति प्रभावकारी हुँदैन, किनभने विवादमा संलग्न राष्ट्रहरूको आपसी सहमति भएमा मात्र अन्तर्राष्ट्रिय अदालतले सुनवाई गर्ने गर्दछ। नम्बर 7 मा राष्ट्रिय कानुनको पछाडि सार्वसत्ता सम्पन्न राज्यको बाध्यात्मक शक्ति रहेको हुन्छ। त्यसैले यो कानुन मान्न प्रत्येक व्यक्ति समूह बाध्य हुन्छ। कसैले कानुन नमाने ऊ दण्डको भागी हुन्छ र यसको पछाडि शक्ति रहेको हुन्छ भने अन्तर्राष्ट्रिय कानुनको पछाडि त्यसरी बाध्य बनाउन सक्ने कुनै सम्प्रभुता सम्पन्न शक्ति हुँदैन। यो कानुनको कार्यान्वयनमा नैतिकता मात्र हुन्छ र राज्यको आपसी सहमति नै यसको आधार हुन्छ। नम्बर 8 मा रहेको छ, राष्ट्रिय कानुनलाई राष्ट्रिय कार्यपालिकाले कार्यान्वयन गर्दछ। राष्ट्रिय कानुनमा आफ्नो राज्यभित्र सर्वोच्च रहेको हुँदा राज्यका विभिन्न अङ्ग, न्यायपालिका, कार्यपालिका, प्रहरी, जेल आदिद्वारा त्यसको कार्यान्वयन गराइन्छ। यिनीहरू त्यसको कार्यान्वयन गराउन बाध्य छन्, तर अन्तर्राष्ट्रिय कानुनको कार्यान्वयन गराउने त्यस्तो शक्तिशाली कार्यपालिका, प्रहरी, जेल आदिको व्यवस्था भएको हुँदैन। यो त सम्बद्ध राज्यको इच्छा, नैतिकता र आचरणमा निर्भर रहन्छ। त्यसै गरी नम्बर 9 मा रहेको छ, राष्ट्रिय कानुन इच्छा हुँदा वा नहुँदा पनि पालना गर्नुपर्ने हुन्छ, तर अन्तर्राष्ट्रिय कानुन स्वेच्छाले पालना गरिन्छ। मैले आज तपाईँहरूको माझमा राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय कानुनको बिचको भिन्नताहरू 9वटा माथि मैले भनिसकेको छु।